चुनौतीहरू सामना गर्नको लागि संयुक्त रूपबाट हामी लागेको खण्डमा यी सबै कुराहरूलाई हामी पुरा गर्दै जानेछौँ। लोकतन्त्र भनेकै विचारसँगको सङ्घर्ष हो। विचारमा मान्छेहरू सहमत विमत हुन सकिन्छ, स्वाभाविक कुराहरू छ। तर विचार अभिव्यक्त गर्न पाउने वातावरण बनाउन सकिन्छ कि सकिँदैन? इमान्दार भएर आफूसँग फरक विचार राख्नेहरूलाई विचार अभिव्यक्तिको स्वतन्त्रताको लागि लड्ने हो कि नलड्ने हो प्रश्न मलाई लाग्छ यो अलिकति बहस, छलफल र व्यवहारमा हेर्ने विषय हो। हामी समाजमा के देखिरहन्छौँ भने विचारसँग सहमति भयो, विचार स्वतन्त्रताका कुराहरू, अभिव्यक्ति स्वतन्त्रताका कुराहरू, सङ्गठन स्वतन्त्रताका कुराहरू या प्रजातन्त्रका व्याख्याहरू हुन्छन् र त्यसलाई प्रश्रय दिने, प्रवर्धन गर्ने प्रयत्नहरू हुन्छन्। विचारसँग असहमत भयो भने विचारलाई नै बन्देज गर्ने खालका कुनै न कुनै रूपका कामहरू हुने गर्छन्। तर पत्रकारिताको धर्म अथवा विचारको स्वतन्त्रता लोकतन्त्रको एउटा महत्त्वपूर्ण पक्ष हो र विचारसँग असहमत भए पनि त्यो विचारको अभिव्यक्तिलाई बचाउने कुराहरूमा हामी लाग्नुपर्छ। तदनुकूलकै सम्पूर्ण व्यवस्थाहरू गर्नुपर्छ। त्यो गर्नको लागि नेपाल पत्रकार महासङ्घले सम्पूर्ण पत्रकारहरूलाई नेतृत्व गर्नेछ। त्यो नेतृत्व गर्ने सन्दर्भमा आफ्नो पेसागत हकहितको साथसाथै आफ्नो मूल्य के हो, मान्यता के हो, मर्यादा के हो र हामी कुन अवस्थामा छौँ त्यसमा पनि लामो समयसम्म निरङ्कुशतालाई झेलेर आएको नेतृत्व अहिले यहाँ आइरहँदाखेरि त्यसको खिलाफमा स्वतन्त्रताका विभिन्न क्षेत्रहरूलाई कसरी के भनेदेखि व्यवस्थित गर्न सकिन्छ। विचारको स्वतन्त्रता भन्दैमा त्यसको सीमा हुन्छ कि हुँदैन, त्यसका पद्धतिहरूसँग ढङ्गबाट जानुपर्छ कि पर्दैन, यी कुराहरूलाई समेत अहिलेको अवस्थामा हामीले ख्याल गर्नुपर्ने धेरै पक्षहरू छन् र यी सम्पूर्ण पक्षहरूलाई समेट्नको लागि नेपाल पत्रकार महासङ्घले विगतमा पनि राम्रो भूमिका निर्वाह गर्दै आएको छ। त्यस मानेमा म उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। खास गरिकन यो संस्थाको नेतृत्वमा भइरहेका गतिविधिहरूप्रति म धेरै सकारात्मक छु र अब आइरहेको चुनौतीलाई पनि सामना गर्नको लागि यसले निश्चय पनि ठिक ढङ्गबाट विचारको नेतृत्व गर्ने र त्यो विचारलाई विधिसम्म ढङ्गबाट लानको लागि भूमिका निर्वाह गर्नेछ, ताकि हामीले के भनेदेखि स्वतन्त्रतामा देखा परेका स्वच्छन्दताहरूलाई ठिक ट्र्याकमा लगेनौँ भने समाज कहाँ जान सक्छ। किनभने पत्रकारिता यस्तो क्षेत्र हो जसले सच्चाइ के हो त्यसलाई उजागर गर्नेछ, यसले विश्लेषणसहित गर्नुपर्ने के कुरा हो त्यसलाई व्यक्त गर्नेछ, सही कुराको लागि अगाडि बढ्नको लागि यसले आह्वान गर्नेछ र यसले ऊर्जा निर्माण गर्नेछ, गलत कुराहरूलाई नियन्त्रण गर्न र निरुत्साहित गर्नको लागि यसले कामहरू गर्नेछ। किनभने समाजलाई परिवर्तन गर्ने सन्दर्भमा नेपालकै सन्दर्भमा पत्रकारिता क्षेत्रले खेलेको भूमिकाका धेरै उदाहरणहरू छन्। हरिहर वियोगीजी जो विरहीजी जो हाम्रो अगाडि भर्खरै केही शुभकामना मन्तव्य दिनुभयो, उहाँहरूले हिजो बिहोरेर आएका, उहाँहरूले त्यति बेला खेलेका भूमिका पनि थुप्रै हाम्रो अगाडि उदाहरणहरू छन्। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा हाम्रो यो वाक स्वतन्त्रतालाई ठिक ढङ्गबाट अगाडि लाने र पत्रकारितालाई नियमन गर्ने ऐन कानुनहरूको सन्दर्भमा कुराहरू चलिरहँदाखेरि अहिलेको हामीहरूको प्रयत्नबाट आएको लोकतान्त्रिक गणतन्त्रमा हाम्रो सर्वोच्च निकाय संस्था संसदलाई कस्ता खालका कानुनहरू बनायो भने पत्रकारिता मैत्री हुन सक्छ। अहिले भइरहेका कानुनहरूले हामीलाई पाइरहेका अप्ठ्याराहरू के छन्, कानुनको अभावमा भइरहेका अप्ठ्याराहरू के छन्, यसले समाजलाई अग्रगति दिनको लागि के अप्ठ्यारोहरू पाइरहेको छ, यी कुराहरू धेरै महत्त्वका रहेका छन्। यी महत्त्वपूर्ण कुराहरूलाई पुरा गर्नको लागि स्वाभाविक रूपबाट एउटा सर्वोच्च विधायिका संस्थाको नेतृत्व गर्ने ठाउँमा रहेको हिसाबले एउटा सभामुखको भूमिका सकारात्मक रहने नै छ। तर त्यो ठाउँमा पुर्याउनको लागि यो क्षेत्रले खेल्नुपर्ने भूमिका भनेको मूलत सम्पूर्ण पक्षहरूमा त्यसमा पनि यी कुराहरूको आवश्यकतालाई महसुस गराउने, तदनुकूलको मिडिया मैत्री कानुनहरू निर्माण गर्ने, निर्माण भएका कानुनहरूलाई निर्बाध ढङ्गबाट प्रयोगमा लाने, यो कुराहरू गर्ने कुरामा यहाँहरूको भूमिका रहनुपर्दछ।
अब हामीले श्रमजीवी पत्रकारको मुद्दामा पत्रकार महासंघ एउटा ट्रेड युनियन संस्थाको रूपमा हामीले यसलाई विकास गर्दै लगिराखेका छौँ भने यसको मुद्दा चाहिँ पत्रकार महासंघको मूल मुद्दा नै हुन्छ र श्रम अधिकारको सुरक्षाका लागि पनि पत्रकार महासंघले काम गर्छ र यहाँहरूको साथ सहयोग नभइकन पत्रकार महासंघ अगाडि बढ्दैन। अब कोही पक्ष र विपक्षमा छैन, सबै पत्रकार महासंघलाई र पत्रकारिता जोगाउनलाई, लोकतन्त्रलाई जोगाउनका लागि नै हामी दत्तचित्त भएर लाग्छौँ। अब कोही कुनै पनि हामी आस्थाका आधारमा होला निर्वाचित, कतिपय हामीले यो अहिलेको परम्परा मात्रै होइन, एउटा पेसागत सङ्घ सङ्गठनहरूले उम्मेदवार बनाएर निर्वाचन जिते तापनि पत्रकार महासङ्घमा पुगिसकेपछि पत्रकार महासङ्घको मर्यादामा रहेर काम गर्नका लागि हामीले यसभन्दा अगाडि पनि देख्दै आएका हौँ। कसले कति गर्न सक्नुभयो आफ्नो कुरा हो, तर पत्रकार महासङ्घमा रहिसकेपछि प्रतिबद्ध हुनुपर्छ भन्ने म व्यक्तिगत रूपमा उम्मेदवार भइसकेपछि र अबको म 3 वर्षको पत्रकार महासङ्घमा कसरी हाँक्ने भन्ने बारेमा मैले पनि योजना बनाइसकेको छु। एउटा पत्रकार जहिले पनि प्रतिपक्षमा हुन्छ, उसले प्रश्न गर्छ, पत्रकारितामा मर्न दिन भएन। यहाँहरू जो श्रमजीवी पत्रकार हुनुहुन्छ, हाम्रा अहिले पनि मिडियाहरू, व्यावसायिक मिडियाहरू धराशायीमा पुगेका छन्, पत्रकारहरूले श्रमको उचित मूल्याङ्कन भएको छैन। त्यस्तै गरी आर्थिक रूपमा मिडियाहरू पनि धराशायी छन्। अब साना लगानीका मिडियाहरूको अवस्था हेऱ्यो भने त्यस्तै अप्ठ्यारोमा छ र अहिले पनि हामी धेरै कुन मिडिया हो कुन मिडिया होइन भन्ने अवस्थामा हामी छौँ। सोसल मिडियाले डोमिनेट गरिराखेको छ। व्यवसायिक पत्रकारिता को अझ समृद्धि गर्नु पत्रकार महासङ्घको ठुलो दायित्व छ र हामी पत्रकारले जब पत्रकारितामा जवाबदेहिता हामीले एकदमै धेरै अपनायौँ भने पत्रकारहरूले पनि आक्रमण भोग्नु पर्दैन।